सबैलाई शिखर ट्युसन्समा स्वागत छ। र आज चाहिँ हामीले साइन्सको ग्यासेस भन्ने च्याप्टर गर्न गइरहेका छौँ। आज हामीले ग्यासेस भन्ने च्याप्टरलाई सबै सिद्धाउँछौँ। ट्याग टु ट्याग पोइन्टहरू हामीले जुन जुन पढ्नुपर्ने हुन्छ त्यो सबै पढ्छौँ र इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू पनि यहाँ डिस्कस गर्छौँ। र जो जसले इम्पोर्टेन्ट क्वेसनको लागि डिएम गर्नुभएको थियो उहाँलाई आजको साँझको 4 बजीसम्म 5 बजीसम्ममा सबै इम्पोर्टेन्ट क्वेसनहरू म प्रोभाइड गरिसक्नेछु क्लास 10 को। ल आजको च्याप्टर ग्यासेस सुरु गरौँ। सर्वप्रथम हामीले के पढ्छौँ? Carbon dioxide. Carbon डाइअक्साइडले के पढ्छौँ? कार्बन डाइअक्साइडको बारेमा पढ्छौँ, CO2 र अमोनिया। अमोनिया भनेको NH3 है। यी दुईवटा चिजको बारेमा आज पढ्नेछौँ। र मैले अब यहाँ एक्सप्लेन गर्दै जान्छु, हजुरहरूले हेर्नु। साइन्समा केही पनि धेरै कुरा गर्नु पर्दैन। जस्तो तपाईँहरूलाई तपाईँसँग बुक होला, पेन होला, कापी होला, सर्ट सर्ट नोट बनाउनु, ट्याक्क ट्याक्क लेख्ने, त्यसपछि त्यति भएपछि हुन्छ। ल सुरु गरौँ है। कार्बन डाइअक्साइड के हो भने कार्बन डाइअक्साइडको फुल फर्म लेखौँ है। कार्बन डाइअक्साइडको फुल फर्म लेखौँ, CARBON carbon, DIOXIDE carbon dioxide यसरी लेख्छ। अनि त्यसको के लेख्छ? मोलिकुलर फर्ममा CO2 लेख्छ है। यसरी गरेर कार्बन डाइअक्साइडको लेख्यो। अनि त्यसपछि के सोध्छ? मोलिकुलर वेट के हो यसको भनेर सोध्छ क्या। मोलिकुलर वेट यसको के हो? यसको मोलिकुलर वेट हो 44 AMU। के हो? 44 AMU। हेर, कार्बन डाइअक्साइडको मोलिकुलर फर्मुला के रहेछ? CO2 रहेछ। अनि मोलिकुलर वेट चाहिँ के रहेछ? 44 AMU रहेछ क्या है। अनि अब हामीले अरू कुरा पनि पढ्दै जाउँ। यसमा हामीले अब पढ्ने भनेको यसको ओकरेन्सको बारेमा पढौँ। यसको ओकरेन्स, यो चाहिँ यहाँ ओकरेन्स लेख्छु मैले पहिला। यो चाहिँ के स्टेटमा पाइन्छ अरे? It is found in the free state and combined state अरे क्या। यो फ्री स्टेटमा नि पाइन्छ अनि कम्बाइन्ड स्टेटमा नि पाइन्छ। फ्री स्टेट र कम्बाइन्ड स्टेटमा हेर्दाखेरि जसरी अब कम्बाइन्ड स्टेटमा हेरौँ है, कम्बाइन्ड स्टेटमा के के हुन्छन्? कम्बाइन्ड स्टेट गरेर लेखियो है, यसको के के हुन्छ नि, जसरी CaCO3 भयो, क्याल्सियम कार्बोनेट है। यो कम्बाइन्ड स्टेटको एउटा केमिकल हो जुन चाहिँ कम्बाइन्ड स्टेटमा छ। त्यसपछि हाम्रो आउँछ म्याग्नेसाइट आउँछ क्या। अनि हामीले भनेको म्याग्नेसाइट, MAGNESITE SITE magnesite MgCO3 भन्छ हो। यो पनि कम्बाइन्ड स्टेटमा छ है। यो क्याल्सियम कार्बोनेट, यो MgCO3 calcium. आज चाहिँ हाम्रो क्याल्सियम कार्बोनेटको कुरा धेरै ठाउँमा आउँछ, यसलाई ध्यान दिएर हेरौँ है। त्यसपछि हाम्रो के छ? कार्बोहाइड्रेट भन्ने छ, एउटा कार्बोहाइड्रेट भन्ने छ, कार्बोहाइड्रेट है। कार्बोहाइड्रेट पनि पाइन्छ, कार्बोहाइड्रेट पनि पाइन्छ। अनि त्यसपछि यिनी सबै भनेका कम्बाइन्ड स्टेटमा पाइने केमिकल हुन्। अब अर्को पोइन्ट के छ भने यो चाहिँ धरतीमा कति पर्सेन्ट पाइन्छ? 0.03% मात्रै यो धरतीमा पाइने हो क्या। धरतीमा कति पर्सेन्ट पाइने रहेछ? 0.03% पाइने रहेछ धरतीमा है। त्यसपछि अर्को कुरा गरौँ। अब अर्को कुरा गर्दाखेरि के छ? यसको सोर्सेसहरू के के छन् भन्छ क्या। यो केबाट उत्पत्ति हुन्छ, कसरी बन्छ भन्ने कुरा हो। यो सोर्सेसमा के छ? जब फ्युल बल्छ, आगो बल्छ, आगो बलिसकेपछि कुनै चिजमा आगो लाग्छ है, फ्युलहरूमा मेजरली पेट्रोल भयो, डिजल भयो, जब तिनमा आगो लाग्छ नि, जुन धुवाँ कालो धुवाँ त्यसको बाहिर निस्किन्छ नि, हो त्यो धुवाँ भनेको कार्बन डाइअक्साइड हो क्या। त्यो कार्बन डाइअक्साइड फर्ममा निस्किन्छ। अब वुडलाई आगो लगाइन्छ है, काठलाई आगो लगाइयो हो, त्यसरी निस्किने के हो? त्यसरी निस्किने कार्बन डाइअक्साइड हो है। त्यसरी त पाइन्छ। के लेख्ने यहाँ? सोर्सेस भनेको के हो? सोर्सेस भनेको combustion of fuel, COMBUSTION, combustion of fuel है। फ्युल कम्बसन चाहिँ पाइन्छ। त्यसपछि कुन कुन फ्युल हुन्? पेट्रोल भयो, डिजल भयो, केरोसिन भयो, अनि कोल भयो, अनि वुड भयो। यिनी सबै जल्यो भने हामीलाई कार्बन डाइअक्साइड पाइन्छ भन्ने कुरा हो। त्यसपछि अब जाउँ ल्याबोरेटरी प्रिपरेसनमा क्या। यसलाई मेटाउँ पहिला। ल हेर है पहिला एकचोटि राम्रोसँग हेर। जाऊँ ल्याबमा कसरी प्रिपरेसन गर्ने भनेर। ल्याबोरेटरी प्रिपरेसन भनेर यो चाहिँ सेकेन्ड कुरो हामीलाई डिस्कस गर्नुपर्ने, यो चाहिँ इम्पोर्टेन्ट पनि हो है। ल्याबोरेटरी प्रिपरेसन गर्दाखेरि हामीसँग सर्वप्रथम हेरौँ है, हामीसँग एउटा के हुन्छ भने एउटा बोतल लिन्छौँ कि हामीले है, जसका दुईवटा मुख हुन्छन्, यस्तो गरेको बोतल हुन्छ, यसको कतिवटा मुख हुने रहेछन्? दुईवटा मुख हुन्छन्। कसरी? यस्तो गरेर यसरी बन्छ एउटा, एउटा यस्तो भन्छ। अनि त्यसपछि यहाँ के राखिन्छ हामीले? यहाँ थ्रिस्टल फनल राखिन्छ कि है, यहाँ थ्रिस्टल फनल भन्ने एउटा समथिङ औजार हुन्छ, त्यसलाई राखिन्छ। त्यसपछि यहाँ एउटा डेलिभरी ट्युब भन्ने एउटा ट्युब राखिन्छ क्या, यस्तो गरेर बेन्ड भएको हुन्छ यो, यसरी बोतलबाट अर्को हाम्रो ग्यास जार त्यससम्म पुगेको हुन्छ यो है। अनि यहाँ चाहिँ ढक्कन जस्तो हुन्छ कि, ढक्कन जस्तो हुन्छ, यो बन्द गरेर राख्नुपर्छ हामीले, कभरअप गरेको हुन्छ है, यस्तो गरेर कभरअप गरेको हुन्छ। अनि अब यहाँ हेरौँ, यसको फिलअप गरौँ, यसको यस्तो मुख बनाए जस्तो गरिदिउँ, यसो अनि यस्तो मुख बनाइदिउँ है। र अब लेभल गरौँ त, यो भनेको के रहेछ? यो भनेको रहेछ ग्यास जार है। अनि यो के रहेछ? डेलिभरी ट्युब हैन, डेलिभरी ट्युब रहेछ गाइस। यो डेलिभरी ट्युब हो जसले ग्यासलाई यताबाट यता जान हेल्प गर्छ है। त्यसपछि हेर त यो के रहेछ? यो भनेको के हो भने थ्रिस्टल फनल भन्छ यसलाई, यसलाई थ्रिस्टल फनल भन्छ है। अनि त्यसपछि यसलाई के भन्छ? WO wolf बोतल पनि भन्छ यसलाई, वुल्फी बोतल समथिङ के के समथिङ, कसैले प्रनाउन्स गर्दाखेरि वुल्फ बोतल पनि भन्छ, कसैले वुल्फी बोतल पनि भन्छ, हामीले वुल्फी बोतल भनौँ। त्यसपछि आउँछ हाम्रो यहाँ अब केमिकल के के छ भन्ने कुरा हुन्छ। यहाँ लिक्विड छ है, अनि यहाँ तल के छ? यो भनेको क्याल्सियम कार्बोनेट है। यहाँ तल राखेको के केमिकल हो? क्याल्सियम कार्बोनेट। टुक्रामा राखिन्छ यसलाई, टुक्रा पिसमा मात्रै राखिन्छ, पिसमा यहाँ माथि हालिदिन्छ। अनि यहाँ के हुन्छ? यहाँ डाइल्युट हाइड्रोक्लोरिक एसिड राखिन्छ क्या, डाइल्युट HCl राखिन्छ। अनि यहाँ के जम्मा हुन्छ? CO2 gas जम्मा हुन्छ क्या है, यहाँ CO2 gas जम्मा हुन्छ हो। हाम्रो यस मेन डायग्राम भनेको यस्तो हुन्छ है। अब त्यसपछि यहाँ युज हुने यसको फर्मुला के हुन्छ, अनि यसमा रिएक्सन के लाग्छ त्यो कुरा पनि हेर्दै जाउँ। अब यसमा रिएक्सन के लाग्छ भने when के छ, when CaCO3 calcium carbonate react with के अरे हाइड्रोक्लोरिक एसिड। जब CaCO3 calcium carbonate hydrochloric एसिडसँग react गर्छ, कुन हाइड्रोक्लोरिक भन्दाखेरि डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग, यो चाहिँ 2HCl लेख्न मिल्छ, 2HCl लेखेर रिएक्सन भयो। त्यसपछि हामीले यसबाट के के अब्टेन गर्छौँ यहाँ राम्रोसँग हेर त, यहाँ अब्टेन गर्न सक्ने कुराहरू के के छ? H छ, O छ भनेपछि यहाँ हामीले अब्टेन गर्ने सुरुमै H2O पानी अब्टेन नै हुन्छ। त्यसपछि मेन अब्टेन हुने भनेको यहाँ के छ? C रहेछ यहाँ है। C भयो भनेपछि त कार्बन डाइअक्साइड त अब्टेन गर्नै पर्यो, कार्बन डाइअक्साइड यहाँ अब्टेन भयो है। अब अर्को कुरा के अब्टेन हुन्छ यहाँ? अर्को कुरा के अब्टेन हुन्छ भने CaCl2 obtain हुन्छ क्या, CaCl2 यो भनेको क्याल्सियम क्लोराइड, यो अब्टेन हुन्छ है। अब Ca छ, Ca र Cl react गर्छन् अनि त्यो के भन्छ? CaCl2 भयो है। त्यसपछि CO3 भन्छ है। अब Ca त यहाँ युज भइसक्यो, O3 छ, O3 के भयो? एउटा O यता युज भयो, दुईटा O यता गयो है, त्यस्तै गरेर युज भयो। अनि HCl थियो, HCl को H H2 भइहाल्यो, H2, अनि फेरि O यताबाट गयो, त्यहाँ भयो है, सेटल भयो। अब CaCl3 को त कुरा हामीले गरिसक्यौँ, CaCl2 भयो त्यहाँ भन्ने कुरा भयो। र हाम्रो मेन फर्मुला यही हुन्छ। र यसको हामीले त्यो प्रिन्सिपल लेख्दाखेरि यही लेख्ने हो क्या, when calcium carbonate, यो मैले लेखेन है गाइस, यो प्रिन्सिपल लेख्दा टाइम बढी लाग्छ, यो आफूले बुझ्ने। अनि एउटा कुरा याद राख्ने, यसलाई लाइमस्टोन पनि भन्छ है, यसलाई के भन्छ? लाइमस्टोन, चुनढुङ्गा। जो क्याल्सियम कार्बोनेट त्यससँग रियाक्ट गर्छ, कोसँग? हाइड्रोक्लोरिक एसिडसँग, तब के फर्म गर्छ? वाटर, कार्बन डाइअक्साइड अनि CaCl2, जुन भनेको के अरे? क्याल्सियम क्लोराइड हो कि सरी के भन्छ त्यसलाई, मैले बिर्सेँ फेरि। अब अर्कोमा जानुभन्दा पहिला हामीले चाहिँ अरू धेरै कुरा डिस्कस गरौँ।
यसको टेस्टको बारेमा डिस्कस गरौँ, यहीँ डिस्कस गरौँ, यसलाई अलिक यता गरिदिन्छु मैले। ल, यसको टेस्टको बारेमा डिस्कस गरौँ। टेस्ट एमा के हुन्छ, बीमा अनि सीमा, तिनवटा टेस्ट हुन्छ नि। सुरुको टेस्ट के छ? म्याचस्टिकको है, माचिसको टेस्ट छ। सुरुमा के टेस्ट रहेछ? माचिसको। अब तिमीले एउटा ग्यास जार ल्यायो, ल मान यो ग्यास जार भयो है, अनि हाम्रो माचिस हो, यो हाम्रो ग्यास जार हो है, अनि हाम्रो माचिस हो, जसमा के छ? हाम्रो कार्बन डाइअक्साइड कलेक्ट भएको छ है। अब यसमा आगो बलेछ होइन, अब तिमीले के हाल्छौ? यो सिङ्गल माचिसको तिली, आगो बलेको माचिसको तिलीलाई यसरी गरेर त्यसको भित्र हाल्छौ के, इन्सर्ट गर्छौ है। इन्सर्ट इनसाइड the के अरे, insert inside the gas jar. जब त्यसलाई insert inside the gas jar गर्छौ तब के हुन्छ? त्यो एक्कासी जुन आगो थियो त्यो निप्छ क्या, आगो निप्दियो। आगो निप्दियो भने के पत्ता लाग्यो साथीहरू? कि त्यसमा कार्बन डाइअक्साइड रहेछ, कार्बन डाइअक्साइड रहेछ भन्ने पत्ता लाग्यो। म्याचस्टिकको एक्सपेरिमेन्ट यति नै हो, यसमा धेरै कुरा केही बुझ्नु पर्दैन, त्यही हो। के भने मैले, जब तिमीले म्याचस्टिक हुन्छ नि, माचिस हुन्छ नि, त्यो माचिसलाई क्यार्छौ, त्यो माचिसलाई क्यार्छौ भने बालेर तिम्रो जुन ग्यास जार छ ग्यास जारमा पुट गर्यो क्या, इन्सर्ट गर्यो। इन्सर्ट गरिसकेपछि एक्कासी के हुन्छ? त्यो जुन भित्र बोलेको त्यो के अरे आगो हुन्थ्यो नि, त्यो आगो निभिहाल्छ क्या है, त्यो आगो निभिहाल्छ। त्यो आगो निभेपछि के पत्ता लाग्यो? है हेर त यसमा त कार्बन डाइअक्साइड रहेछ है भनेर पत्ता लाग्छ क्या, बुझ्यौ? यति कुरो। अब अर्को के छ? हाम्रो लिटमस पेपर भन्ने छ। लिटमस पेपरको कन्डिसन कस्तो हुन्छ? लिटमस पेपर ब्लू पनि हुन्छ, रेड पनि हुन्छ, दुईटै खालको पाइन्छ। यसमा के दिन्छ भने एउटा वेट लिटमस पेपर ल्याइन्छ क्या, एउटा गिलो लिटमस पेपर, कुन कलरको? ब्लू कलरको। त्यसलाई जब जारमा इन्सर्ट गरिन्छ नि, ओके, यो मान लिटमस पेपर हो होइन, अनि यो के हो? यो जार हो। के जार हो? ग्यास जार हो। जब मैले यो लिटमस पेपर, गिलो ब्लू कलरको लिटमस पेपरलाई यहाँ म लेखिदिन्छु, जब हामीले ब्लू कलरको, यो ब्लू छ, यहाँ ब्लू लेखेको छु, यो ब्लू कलरको लिटमस पेपरलाई जब यसमा इन्सर्ट गर्छौँ, ग्यास जारमा इन्सर्ट गऱ्यौँ होइन, तब के निस्किन्छ, तब के हुन्छ भन्छ, तब के हुन्छ भने त्यो रेड कलरमा परिणत हुन्छ क्या, रेड कलरमा चेन्ज हुन्छ है, आर लेखेको छ, रेड कलरमा परिणत हुन्छ, बुझ्यौ? अब यसले के बताउँछ भने जुन ग्यास छ त्यो के रहेछ? एसिडिक रहेछ है, र ग्यास पनि रहेछ है, दुईटा कुराले पत्ता लगाउँछ क्या। ल यसको यति कुरा थियो लिटमस पेपरको पनि, लिटमस पेपर पनि यो भइहाल्यो। यसको नोट्स चाहिँ मैले प्रोपर नोट्स बनाएर तिमीलाई सेन्ड गरिदिन्छु है, अहिले लेक्चर मात्रै लेखौँ। यो चाहिँ अब अलि अप्ठ्यारो अप्ठ्यारो टपिक्सका लागि मात्रै यो बनाएको लेक्चर हो, त्यही भएर मैले सर्टली एक्सप्लेन गरिरहेको छु कुराहरू के के युज हुन्छ के के हुँदैन भनेर। थ्योरी चाहिँ लेख्ने भनेको तिमीले आफ्नो नोट्समा लेखेका होला, त्यो नोट्स हेर खोलेर त्यसै थाहा हुन्छ। अब त्यसपछि अर्को एक्सपेरिमेन्ट हेरौँ है। अब अर्को एक्सपेरिमेन्ट हेर्दाखेरि के हुन्छ भने जब अब यसमा के हामीले युज गर्छ भने CaOH2लाई मेजरली युज गरिन्छ क्या, CaOH2लाई। अब यतातिर हेर है, एक्सपेरिमेन्ट मैले यहाँ गर्छु यता साइडतिर। अब के गर्छु भने कार्बन डाइअक्साइड छ अरे है, कार्बन डाइअक्साइडलाई के गर्ने भने CaOH2 क्या क्याल्सियम हाइड्रोक्साइडबाट पास गरेँ होइन, क्याल्सियम हाइड्रोक्साइडबाट पास गरेँ। क्याल्सियम हाइड्रोक्साइडबाट पास गर्दाखेरि त्यहाँ के हुन्छ, के बन्छ, त्यहाँ के बन्छ गाइस, त्यहाँ के भन्छ भने CaCO3 भन्छ क्या है। Ca यहाँ छँदैछ अनि CO3 भइहाल्यो, बुझ्यो? यसरी भन्छ। यहाँ CaCO3 भयो। त्यसपछि यहाँ के रङको निस्किन्छ, यो वाइट मिल्की व्हाइट कलरको निस्किन्छ कि, यो मिल्की व्हाइट कलरको हुन्छ। कुन कलरको हुन्छ? मिल्की व्हाइट कलरको। म तिमीहरूलाई एकचोटि फेरि बुझाइदिन्छु, बुझ्न अलिक टाइम लाग्ने कुरा हो। म थ्योरी चाहिँ लेख्दैन यसको। सी नम्बरको हामीले सी नम्बरको डिस्कस गरेर आउँ। के लेखेन भने When CO2 के गर्यो is passed from के गर्यो when CO2 is passed from CaOH2 calcium hydroxide, त्यहाँ के भयो? It turns के भयो into milky white. यो मिल्की व्हाइटमा फर्म भइहाल्यो कि मिल्की व्हाइट कलरमा फर्म भयो हैन। अब मिल्की व्हाइट फर्ममा किन फर्म भयो भन्छ? Due to the formation of insoluble calcium carbonate. है। यस एक्सपेरिमेन्ट लेखिदिन्छु, यस्तो यस्तो हुन्छ क्या एक्सपेरिमेन्ट यसको, यस्तो भयो अनि यहाँ CaOH2 भयो, यहाँ के निस्क्यो CaCO3 निस्क्यो, अनि के कलरको निस्क्यो मिल्की व्हाइटको। है। गाइस यहाँ आएर अब म तिमीलाई बुझाउँछु यहाँ के भनेछ भने सर अब हामीले दुईटा कुराको त डिस्कसन गऱ्यौँ, एउटा म्याचस्टिकको डिस्कसन गऱ्यौँ अनि एउटा लिटमस पेपरको डिस्कसन गऱ्यौँ, अरू केही तरिका छ र यसलाई प्रुभ गर्ने भनेर भन्छ क्या। त्यसलाई प्रुभ गर्नको लागि साथी हो एउटा अझै तरिका छ। के गर्ने भने जब कार्बन डाइअक्साइडलाई है, कार्बन डाइअक्साइड ग्यासलाई रिएक्सन गर्दाखेरि के कार्बन डाइअक्साइड ग्यासलाई रिएक्सन गर्दाखेरि CaOH2 क्या क्याल्सियम हाइड्रोक्साइडबाट पास गरिन्छ नि, तब के फर्मेसन हुन्छ? CaCO3 हुन्छ plus milky white colour formation हुन्छ क्या। यी दुईटा कलरहरू फर्मेसन हुन्छन्, एउटा कलर फर्मेसन हुन्छ, एउटा CaCO3 formation हुन्छ। अब त्यो कसरी हुन्छ भन्छ भने when CO2 is passed from CaOH2 है, जब CO2 pass हुन्छ क्या CaOH2 बाट पास हुन्छ, it turns into milky white. त्यो केमा टर्न भइहाल्छ? मिल्की व्हाइटमा टर्न भइहाल्छ, सेतो दुध जस्तो कलरमा टर्न हुन्छ due to the formation of insoluble calcium carbonate. Insoluble calcium कार्बोनेटको फर्मेसनले गर्दा यो चाहिँ मिल्की व्हाइट कलरमा चाहिँ फर्मेसन हुन्छ भन्छ क्या है। यसमा त्यति मात्र हो, धेरै केही छैन। र हाम्रो यति भइयो है, यहाँ भ्यायौँ। अब फेरि ल गाइस हाम्रो ल्याबोरेटरी प्रिपरेसनको हामीले के के पढ्यौँ, यसको हामीले टेस्ट पनि पढिसक्यौँ। अब हामी यसको फिजिकल प्रोपर्टिज जान्छौँ है गाइस। केमा जान्छौँ? फिजिकल प्रोपर्टिजमा जान्छौँ। हरेक कुराको फिजिकल प्रोपर्टिज हुन्छ। अब यसको फिजिकल प्रोपर्टी के रहेछ? It is 1.5 time, it is 1.5 time heavier than air. दोस्रो, it is acidic in nature. होइन, हामीले लिटमस पेपरको एक्सपेरिमेन्ट गर्थ्यौँ नि, यहाँ मैले लेखिदिन्छु ब्राकेटमा लिटमस पेपर EXP। जुन हामीले यहाँनिर लिटमस पेपर एक्सपेरिमेन्ट गर्थ्यौँ तब के थियो, ब्लू कलरको, वेट ब्लू कलरको जुन हाम्रो यो जार थियो त्यसमा चाहिँ हामीले यो ब्लू कलरकोलाई इन्सर्ट गरेका थियौँ। ब्लू कलरकोलाई त्यसमा के गर्थ्यौँ, ब्लू कलरकोलाई के गर्थ्यौँ, यसमा इन्सर्ट गऱ्यौँ, जारमा इन्सर्ट गऱ्यौँ, ग्यास जारमा जसमा कार्बन डाइअक्साइड उपलब्ध छ। अनि त्यसमा के भयो भने त्यहाँबाट त्यो चाहिँ रेड कलरमा टर्न भयो क्या है। त्यसले के पत्ता लगाइदियो, अरे बाबा यो त सिधै एसिडिक इन नेचर रहेछ त सर भनेर पत्ता लगाइदियो। त्यति भएपछि हामीलाई पुग्यो। त्यसपछि यो के हुन्छ, क्वाइट सोलुबल इन वाटर है, क्वाइट सोलुबल इन वाटर हुन्छ क्या, सोलुबल हुन्छ पनि हुँदैन पनि के, त्यस्तो टाइप क्वाइट भनेपछि त है।
अब it is non poisonous, ख्याल गरौँ है guys, it is non poisonous भन्छ। अब कसैको मनमा क्वेसन आउला, सर यो नन पोइजनस भए कहिले काहीँ न्युजमा आउँछ कार्बन डाइअक्साइड ले गर्दाखेरि मान्छे मरे यताउता भयो भन्ने खबर आउँछ, त्यो किन त्यस्तो आउँछ सर भनेर कसैको प्रश्न आउन सक्छ। त्यो किन हुन्छ भने जब कार्बन डाइअक्साइड कुनै इन्भाइरोमेन्टमा पस्छ, छिर्छ है, तब के हुन्छ भने त्यसले त्यहाँ भएको अक्सिजनलाई के गर्छ भने रिप्लेस गरिदिन्छ क्या। रिप्लेस गरिसकेपछि के हुन्छ, तिम्रो ज्यान जाने सङ्ख्या 100% हुन्छ। जब एउटा मैले तिमीलाई इक्जाम्पल दिन्छु, एउटा फ्यामिली छ अरे क्या, चारजनाको एउटा फ्यामिली छ अरे, यो राम्रोसँग बुझ है। र तिनजनाको फ्यामिली छ, तिनीहरू चाहिँ आगो ताप्दैछन् अरे के, जाडोको बेलामा आगो ताप्दैछन् अरे। यहाँ के बालेका रहेछन्, कोल बालेका रहेछन् है। अनि के भइरह त्यहाँ, तातो भइरह। कहाँ रहेछन् तिनीहरू, आफ्नो घरभित्र रहेछन् कि, घरभित्र, बुझ्यौ। अब त्यहाँ चाहिँ के के रहेछ, तिनीहरूले आफ्नो सबै झ्यालहरू हुन्छ नि, झ्यालहरू बन्द गरेर अनि ढोका पनि लाएर सुत्छन् अरे क्या, ढोका पनि लाएर झ्याल पनि लाएर डम्म गराएर सुत्छन् अरे है। अनि त्यो जुन आगो छ त्यसलाई बुझाउनु बिर्सिन्छन्, यत्तिकै सुत्छन्, बुझ्यौ। के सोच्छन् तिनीहरूले, यहाँ त तातो हुन्छ, तातो भएपछि त सुत्न मजा आउँछ भनेर तिनीहरूले कोललाई त्यहीँ राखेर, त्यो बलिराखेको कोललाई त्यहीँ छोडिदिएर झ्याल स्याल सबै डम्म गराएर के गर्छन् भने भ्याक्युम स्टेट बनाउन खोज्छन् तिनीहरूले रुमलाई, जहाँ एयरै नछिरोस्, बाहिरको चिसो हुन्छ नि त, त्यो नछिरोस्। त्यो नछिरिसकेपछि के हुन्छ भने यहाँ बलिराखेको कोल जो निभेपछि त्यसबाट निस्किने ग्यासहरू हुन्छ नि, त्यसलाई बाहिर जाने ठाउँ त हुँदैन, त्यो कहाँ बस्छ, त्यहीँ भित्र बस्छ। त्यहाँ भित्र बसिसकेपछि के आउँछ भने त्यसले भित्र भएको अक्सिजन ग्यास हुन्छ नि, अक्सिजन ग्यास हो त्यसलाई रिप्लेस गरिदिन्छ क्या। त्यसलाई रिप्लेस गर्दैपछि के हुन्छ, मान्छे त्यहीँको त्यहीँ ठाउँमा मर्छ, बुझ्यौ। धेरै केसहरू आएन इन्डियामा, यस्ता केसहरू धेरै भेटिन्छ, नेपालमा भन्दा पनि नेपालमा पनि भेटिन्छन्। त्यही भएर कोहीले पनि आगो लाएर भित्र रुममा भित्र ल्याएर रुम डम्म परेर नबस्ने, झ्याल खोलिदिने, झ्याल खोलेपछि आफ्नो ज्यान पनि बचाउने, अरूलाई पनि बचाउने, कसैले त्यस्तो गर्दैछ भने देख्यो भने हो, यिनी कुरा याद राख्ने, पोइजनस हुँदैन फेरि यो है। है, यो नन पोइजनस हुन्छ। त्यसपछि यो के भन्छ अरे, त्यसपछि कस्तो ठाउँ पाइन्छ सर भनेर भन्न सकिन्छ के, हामीले के डिस्कस गरेको थियौँ, it is 1 point time heavier than air भनेर डिस्कस गरेका थियौँ कि यो जुन एयर हुन्छ नि, हाम्रो वातावरणमा भएको हावा हुन्छ नि, यो त यस्तो ठाउँमा त पाइन्न, हाम्रो जस्तो अब भ्यालीहरू भए यिनी ठाउँमा त पाइने कुरो भएन। यो कस्तो ठाउँमा पाइन्छ नि, गहिरो ठाउँहरूमा पाइन्छ क्या। यो कार्बन डाइअक्साइड नेचरमा खोज्ने भने आफूले त्यसलाई बनाउने भने त जहाँ पनि बन्छ, तर त्यसलाई नेचरमा खोज्ने हो भने त्यो कहाँ पाइन्छ भने धरतीको स्तरभित्र पाइन्छ कि। जसरी वेलहरू हुन्छन्, कुवा भन्छ होइन, गहिरो कुवाहरू हुन्छन्, त्यस्ता ठाउँमा पाइन्छ कि। त्यो भित्र गयो भने तिमीले एउटा मैले इक्जाम्पल दिन्छु, तिमी कुनै पनि तिम्रो गाउँतिर यताउता कुवा छ भने त्यहाँ जानु त परेन, त्यहाँचोटि हेरे के कसलाई पठाए, त्यसले के गर्छ भने हातमा आफ्नो मसाल लिएर जान्छ होइन, मसाल लिएर त्यसलाई चाहिँ तल पठाए क्या, आगो बलिरहेको मसाल त्यसलाई लिएर तल पठाए। जब त्यो ठ्याक्कै कार्बन डाइअक्साइडको जोनमा पर्छ नि, तब के हुन्छ, जुन त्यो मसाल हुन्छ त्यो बुझ्छ क्या, निप्छ। त्यो निप्यो भने के पत्ता लाग्छ नि, लौ त्यो कुवामा त के रहेछ, कार्बन डाइअक्साइड रहेछ है भन्नुहुन्छ। अब सुरुङहरू हुन्छन्, सुरुङहरूमा पनि कार्बन डाइअक्साइड पाइन्छ। त्यही भएर कुनै पनि आफू घुम्न जाँदैछौँ भने कुनै पनि सुरुङहरूमा यत्तिकै नपसौँ, ख्याल गरेर पस्ने, स्थानीयहरूलाई सोधेर त्यहाँ मात्रै जाने, किनकि ज्यान जोखिममा नपार्ने कसैले पनि। यो ग्यासले चाहिँ मान्छेले मार्न सक्छ, यति कुरा ख्याल राख्ने, बुझ्यौ? केटाहरूको लैलीमा लागेर पनि हिँड्ने होइन कोही पनि है। अहिले केमिकल प्रोपर्टिजको डिस्कस गर्नु गइरहेका छौँ, त्यसका लागि मलाई थोरै बुक खोल्नुपर्ने हुन्छ। ल, केमिकल प्रोपर्टिज हामीले पढ्न गइरहेका छौँ, जसमा केमिकल कसरी बन्छ, कार्बन डाइअक्साइडले कसरी बनाउन हेल्प गर्छ, तिनी कुरा हामी त्यसमा डिस्कस गर्छौँ। र अब सुरुदेखि जाँदै गरौँ।
एमा के छ? एमा के भन्छ भने when carbon dioxide के भयो? Dissolves in water. When carbon dioxide के भयो? When carbon dioxide dissolves in water, त्यहाँ के फर्म गर्छ? H2CO3 है, H2CO3 form गर्छ, जसको नाम के हो? कार्बोनिक एसिड भन्छ त्यसलाई। When carbon dioxide dissolves in water, then के फर्म हुने रहेछ? कार्बोनिक एसिड फर्म हुने रहेछ। कार्बोनिक एसिडको फर्मुला के हो? H2CO3 है। यो याद राख्ने, सजिलो छ। यो चाहिँ हाई प्रेसर र लो टेम्परेचरको केसमा हुन्छ है, यो कन्डिसन चाहिन्छ यसलाई। अब बीमा जाउँ। बीमा गइसकेपछि अब अर्को जब म्याग्नेजियम हुन्छ नि, जब म्याग्नेजियम क्या छ, जब म्याग्नेजियम कार्बन डाइअक्साइडसँग रियाक्ट गर्छ, जब म्याग्नेजियम कार्बन डाइअक्साइडसँग रियाक्ट गर्छ त्यसले हिट गर्छ, हिट प्रड्युस गर्छ। यो हिटिङ एक्सपेरिमेन्ट हो, हिट यसमा हिट गर्नुपर्ने हुन्छ। तब के हुन्छ भने त्यहाँ के फर्मेसन हुन्छ? 2MgO। के भयो? 2MgO क्या। मैले यसलाई सही गर्छु, सिधा गर्छु थोरै। जब Mg plus CO2 hit गरिन्छ तब के निस्किन्छ त्यसमा? 2MgO। के हो यो? म्याग्नेजियम अक्साइड हो। अनि त्यसपछि के निस्किन्छ? कार्बन पार्टिकल निस्किन्छ क्या, सी मात्र निस्किन्छ है। यहाँ 2 छ भनेपछि यहाँ पनि 2 लाग्छ है। अब यसमा केमिकलको नाम लेखौँ। यो केमिकलको नाम के अरे? म्याग्नेसियम अक्साइड। म्याग्नेसियम अक्साइड भयो है। एको पनि भयो, बीको पनि भयो। म बी यहाँ पनि लेखिदिन्छु, यहाँ अलिक टाढो भयो। ल, ए को यहाँ छ, बीको यहाँ छ। अब सीमा जाउँ। सीले के भन्छ? सीमा अघि नै एक्सपेरिमेन्ट हेरौँ। अघि नै एक्सपेरिमेन्ट के भयो भन्दाखेरि हामीले जुन मिल्की व्हाइटमा फर्म हुन्छ है भनेर हामीले डिस्कसन गरेका थियौँ नि, त्यसैले हामीले प्र्याक्टिकली यहाँ गरेर देखाउँ। अहिले मैले गरेको केमिकल फर्मुला चाहिँ गलत छ, अलि तरिका गलत छ। मैले त्यसलाई बुझाउनु खोज्दाखेरि त्यसरी गरेको हुँ, बुझ्नु सजिलो हुन्छ भनेर। अब यहाँ राम्रोसँग हेरौँ कसरी गर्ने रहेछ। जब क्याल्सियम हाइड्रोक्साइड लाइम वाटर के अरे, लाइम वाटर है, के गर्छ? त्यो कार्बन डाइअक्साइड माथिबाट पास हुन्छ क्या। जब लाइम वाटर कार्बन डाइअक्साइड माथिबाट पास हुन्छ तब के हुन्छ भने तब त्यहाँ क्याल्सियम कार्बोनेट फर्म हुन्छ क्या। सँगै के फर्म हुन्छ? क्याल्सियम कार्बोनेट त फर्म भयो, सँगै के फर्म हुने भयो? वाटर फर्म हुन्छ है। अब यो के कलरको हुन्छ? मिल्की व्हाइटको हुन्छ। डिस्कस गरेको होइन। ए बी सी तिनवटा पोइन्ट भयो। पाँचवटा पोइन्ट गराउनु पर्छ हामीले। एको मेटाउँ। ल हेर है, कहाँ गयो हाम्रो मार्कर? अनि यो ख्याल गर, यो सी हो है गाइस, सी मात्र निस्किन्छ क्या। सी भनेको के हो भने सी भनेको कार्बन पार्टिकल हो क्या, कार्बन पार्टिकल बुझ्यो नि, कार्बन पार्टिकल है। त्यो सी मात्रै होइन, फेरि सी मात्रै लेखेर होइन होला, कार्बन पार्टिकल पनि लेख्दै। अब एबिसी भयो, डीमा जाउँ। डी एक्सपेरिमेन्ट के भन्छ भने अब चाहिँ के गर्नु पर्यो भने अब यहाँ चाहिँ हामीले के बनाउँछौँ? युरिया बनाउँछौँ क्या है।
कसरी बन्छ युरिया भन्छ, when CO2 reacts with ammonia at a high pressure, at a high temperature and pressure, temperature and pressure, तब के तबाही हुन्छ? At 1500 degree Celsius तब के तबाही हुन्छ भने तब it forms urea and water है। तब त्यसले के बनाउँछ? त्यसले युरिया एन्ड वाटर बनाउँछ क्या, बुझ्यो? When carbon dioxide react with ammonia, job carbon dioxide अमोनियासँग react गर्छ, अमोनिया ग्यास कहाँ पाइन्छ भनौँला? अमोनिया ग्यास पाइन्छ हाम्रो फ्रिजरमा है, त्यो पनि एउटा नन पोइजनस ग्यासै हो। त्यो जब अमोनिया पाइन्छ at a high temperature and pressure, त्यो चाहिँ हाई टेम्परेचर र प्रेसरमा पाइन्छ, तब कति डिग्रीमा? 1500 डिग्री सेल्सियसमा। त्यतिको टेम्परेचर के हुन्छ? It forms urea and water है। अब यसलाई गरेर हेरौँ, CO2 त्यसपछि NH3 ammonia है, NH3 कति degree Celsius? 1500 degree Celsius, high pressure है। अनि अर्को के अरे? High temperature, pressure and temperature के हुन्छ त्यहाँ? त्यहाँ आउने भनेको के हो भने त्यहाँ युरिया फर्म हुन्छ क्या, CO NH plus water, यति कुरा फर्म हुन्छ। हेर त के भयो, when carbon dioxide react with ammonia, job carbon dioxide अमोनियासँग react भयो के गर्दा? हाई टेम्परेचर प्रेसरमा, कति डिग्री थियो? 1500 डिग्री सेल्सियसमा। के भइदियो त्यहाँ? It forms urea and water. त्यहाँ के भइदियो? युरिया र वाटर फर्म भइदियो है। ल यो पनि इनफ छ। अब अर्को छ ई नम्बरमा, यो पनि एकदम सजिलो छ, यसमा पनि हामीले ल्याङ्ग्वेज लेखौँ पहिला। के भन्छ? When carbon dioxide is heated with, when carbon dioxide is heated with के अरे? Red hot coke. Coke भन्नाले पिउने कोक होइन गाइस, अर्को हो, यो चाहिँ कोल हो। कति डिग्री सेल्सियसमा? 900 डिग्री सेल्सियसमा, 900 डिग्री सेल्सियसमा है। जब 900 डिग्री सेल्सियसमा यस्तो हुन्छ, it produces के? Carbon monoxide. Carbon monoxide. हेर त, when carbon dioxide is heated with के? रेड हट कोक, जुन भनेको कोल हो, एउटा खालको कोल हो है। त्यससँग जब हिट गरिन्छ कति डिग्री सेल्सियसमा? 900 डिग्री सेल्सियसमा जब त्यसलाई हिट गरिन्छ तब के फर्म हुन्छ भने चाहिँ कार्बन मोनोक्साइड, CO मात्र के, CO। हामीले CO2 भनेको के हो? कार्बन डाइअक्साइड। CO भनेको कार्बन मोनोक्साइड, डाई भनेको दुईटा, मोनो भनेको एउटा के, त्यसरी पनि बुझ्न सकिन्छ। कसले कि कार्बन मोनोक्साइडको फर्मुला लेख भनेर सोध्न सक्छ, CO मात्रै लेखिदिनु भइगयो है। अब यहाँ हेर त यसको फर्मुला लेखौँ, CO2 reaction है, फर्मुला होइन रिएक्सन भन्दाखेरि बिराउँछु। CO2 त्यसपछि रेड हट कोक भनेको, त्यसपछि C कति डिग्री सेल्सियस? 900 डिग्री सेल्सियस है। त्यसपछि के भयो? के फर्म भयो? 2CO form भयो है। यो के हो रहेछ? रेड हट कोक रहेछ क्या, सरी रेड हट कोक अरे, यो कार्बन मोनोक्साइड रहेछ। साह्रो त।
यहाँ अलि इम्पोर्टेन्ट पनि छ क्या, सोध्नका लागि इम्पोर्टेन्ट क्वेसन छ। किन भन्दा जब यसको सिलेबस चेन्ज भयो भने यसले रट्ने कुरा भन्दा बाहेकका कुराहरू सोध्न लाग्छ कि, यसले अलिक दिमागी कुराहरू सोध्न लाग्छ। तिमीलाई बाहिरका कुराहरू सोध्दैला, फायर एक्सटिङ्गिजरको कुरा पनि एकदम बबाल कुरा हो है, तिनी कुराहरू सोध्न सक्छ। आऊ हेरौँ केमिकल प्रोपर्टिज भनेको छ। यसमा हामीले के को कुरा गर्दैछौँ? फायर एक्सटिङ्गिजरको। यसको एउटा डायग्राम बनाऊ सानो सानो ठिक्कको, यस्तो गरौँ, यस्तो यस्तो भयो, सिलिन्डर भयो, सिलिन्डर सेपको भइहाल्यो। सिलिन्डर सेपको भइसकेपछि यहाँ चाहिँ एउटा मिटर हुन्छ, अनि त्यसपछि यो ह्यान्डल, यसका दुईवटा यिनी पाटा हुन्छ, त्यसपछि यतापट्टि यसको नोजल हुन्छ है। यस्तो गरेको हुन्छ फायर एक्सटिङ्गिजर। यो मिटर हो है हाम्रो, यसले चाहिँ कति कति सङ्ख्या भनेर देखाउँछ, यसलाई प्रेसर गोज पनि भन्छ है। त्यसपछि हामी यहाँ चाहिँ एउटा यस्तो कुण्डा जस्तो हुन्छ क्या, जसलाई निकालेर बल्ल चाप्ने हो क्या त्यसलाई, बुझ्यो नि? हो त्यो चिज हो यो। अब यहाँ भित्रको कुराहरू हेरौँ, बाहिरको कुरा त देखेकै हो। भित्र के हुन्छ, एउटा यस्तो सिधा पाइप हुन्छ एउटा है। त्यसपछि यहाँ सानो एउटा सिलिन्डर हुन्छ क्या भित्र पनि। मेन खेल यहाँ छ। अब यहाँ के हुन्छ, पुरै लिक्विड हुन्छ। के लिक्विड हो त्यसको बारे डिस्कसन गर्छौँ अब। ल हेरे, अब हामी यति बनाइसक्यौँ डायग्राम। अब यसलाई पहिला त्यो गरौँ। यो भनेको के रहेछ? नोजल रहेछ यो है। यो भनेको के रहेछ? यो भनेको रहेछ pressure gauge, pressure GAUZE gauge. यो के रहेछ? यो भनेको रहेछ ह्यान्डल, ह्यान्डल भन्न खोजेको मैले हाल्दै हानेको थिएँ। अनि यो के रहेछ? सेफ्टी पिन, मैले अघि नै भन्न खोजेको थिएँ, सेफ्टी पिन, यो सेफ्टी पिन हो है। त्यसपछि यो मेटालिक सिलिन्डर हो, मेटालिक सिलिन्डर है। त्यसपछि अब अरू कुरा भइसक्यो। अब मेन कुराहरू, भित्रको कुराहरू हेरौँ। भित्रको सिधा पाइप गइरहेको नि तलसम्म, यसलाई के भनिन्छ गाइस? यसलाई भन्छ साइफन ट्युब, जसले यसमा मेजर खेल खेल्छ क्या, साइफन ट्युब। त्यसपछि यो के हो? यो भनेको हाम्रो सल्फरिक एसिड can हो क्या है, H2SO4 can हो, बुझ्यो? अनि यो भित्र केमिकल लिक्विडमा थियो मैले भन्थेँ नि। अब यो के होला भनेर कसै कसैका ख्याल आउन सक्छ। यो भनेको के हो? सोडियम बाइकार्बोनेट हो क्या। के हो? Sodium bicarbonate, 2NaHCO3। यो के रहेछ? सोडियम बाइकार्बोनेट, बुझ्यो? पुरै डायग्राममा मैले बुझाउँछु। अब यहाँ हेर, एउटा मेटालिक सिलिन्डर हुन्छ हो कि नै, त्यसमा के के इक्विपमेन्ट लागेको हुन्छ? एउटा प्रेसर गज लागेको हुन्छ जो मिटर जस्तो काम गर्छ। त्यसपछि अर्को के हुन्छ? अर्को भनेको त्यसको ह्यान्डल हुन्छ जसलाई चाप्ने भने बल्ल मात्रै त्यो त्यसबाट निस्किने लिक्विडहरू के के हो निस्किन्छ। त्यसपछि त्यसमा एउटा नोजल लागेको हुन्छ, नाक भन्नु पनि सकिन्छ, त्यसको नाक हो जसले त्यसलाई त्यो फाल्छ, त्यो चिजलाई लिक्विडलाई बाहिर निस्किन हेल्प गर्छ। अब त्यसपछि भित्र एउटा सिलिन्डर, मेटालिक सिलिन्डरको भित्र एउटा सल्फरिक एसिडको क्यान हुन्छ क्या, H2SO4 को क्यान हुन्छ। त्यो क्यान कुन हो? यो सानो क्यान हो, बुझ्यो? अनि त्यसपछि त्यहाँ एउटा लिक्विड भरिएको हुन्छ क्या। लिक्विड भनेको के रहेछ? 2NaHCO3 भनेको रहेछ क्या। त्यो लिक्विडलाई के भनिन्छ भने त्यो लिक्विडलाई भन्छ सोडियम बाइकार्बोनेट है, सोडियम बाइकार्बोनेट भन्छ। अनि अब यहाँ भनेको एउटा साइफन ट्युब भन्ने हुन्छ, यो पनि यहाँ ठिक छ। अब यसको खेल के हुन्छ भने अब डिस्कस गरौँ। पहिला यसको केमिकल रिएक्सन लेखौँ। के हुन्छ? 2NaHCO3 plus H2SO4 भयो होइन। त्यसपछि के हुन्छ? Na2SO4 plus 2H2O plus CO2। हो, यो हाम्रो केमिकल हो, केमिकल रिएक्सन, हाम्रो केमिकल आरएक्सन रिएक्सन हो यो। अब यसमा हामीले के के हुन्छ भन्ने हामीले कुरा गरौँ क्या। अब यहाँ के हुन्छ भने the intersection is made by glass vessel filled with concentrate suspension. अब यहाँ हेर है, अब के हुन्छ भने अब कतै आगो लाग्यो अरे के, ल आगो लाग्यो इमर्जेन्सी भइसक्यो, अब के गर्ने भने यो छोप्ने, यसलाई छोप्यो, यसलाई छोपेर जब हामीले यसको ह्यान्डल हुन्छ नि, यसलाई छोपिन्छ, यसलाई छोपेर त्यो ग्यासलाई पनि छोपेर यसको नोजल छोपेर यस्तो गरिन्छ। जब जोरसित दबाइन्छ तब के हुन्छ, यहाँ भित्र भएको सिलिन्डर हुन्छ नि, यो फुट्छ क्या, यो भित्र ब्लास्ट गर्छ। भित्र ब्लास्ट गरिसके के हुन्छ, भित्र भएको केमिकल के रहेछ, केमिकल H2SO4 रहेछ क्या, सल्फरिक एसिड रहेछ। सल्फरिक एसिड क्या छ भने सोडियम बाइकार्बोनेटसित गएर रियाक्ट गर्छ। रियाक्ट गरेपछि जुन तिमीले प्रेसर लगाएको थियो त्यसको रियाक्सनमा के हुन्छ भने त्यहाँबाट बाहिर एउटा चाहिँ लिक्विड निस्किन्छ। त्यसमा के के आउँछ, त्यसमा आउने लिक्विडहरू के के हुन्, Na2SO4 2H2O पानी निस्किन्छ अनि कार्बन डाइअक्साइड निस्किन्छ। तिन तिनवटा फर्म भएर एकै फर्म भएर निस्किन्छन्। यी तिनवटा निस्किँदाखेरि आगो बुझाउन एकदमै सजिलो हुन्छ क्या। यसको प्रोसिजरै त्यही हो क्या, धेरै केही छैन। ल्याङ्ग्वेज पनि लेख, म ल्याङ्ग्वेज लेखाइदिन्छु। When carbon dioxide is required to के, required to extinguish fire, आगो बुझाउनका लागि चाहिँदाखेरि के गर्ने, the glass vessel is broken, sorry the glass vessel is broken easily by breaking the knob, by breaking the के, glass vessel is broken, glass vessel is broken easily by के, by pressing the knob, by pressuring the के अरे knob। अनि then the sulfuric acid अनि सोडियम बाइकार्बोनेट मिक्स गर्छन्। मिक्स गरेपछि के बन्छ, Na2SO4 2H2 र कार्बन डाइअक्साइड भएर निस्किन्छन् है। यसको सबै प्रिन्सिपल यही हो। ल खिचिहाल फोटो, स्क्रिनसट के के हो लिने लिइहाल। ल अब यसको लास्ट टपिक युजेसमा जाउँ, यसको बारेमा डिस्कस गरौँ है। यसलाई के केमा युज गरिन्छ, कसरी युज गरिन्छ भन्ने कुराको बारेमा युज गरौँ, अघि डिस्कस गरौँ। अब डिस्कस गर्दा हामीले अब सुरुदेखि गरौँ है। कार्बन डाइअक्साइड केमा युज हुन्छ? कार्बन डाइअक्साइड हामीले पिउने ड्रिङ्कहरूमा युज हुन्छ क्या। CO2 used in the केमा, म्यानुफ्याक्चर अफ सफ्ट ड्रिङ्क्स है, सफ्ट ड्रिङ्कको म्यानुफ्याक्चरमा युज हुन्छ। अब दोस्रो पोइन्ट के लेख्ने भन्दा it is use for के का लागि युज हुन्छ गाइस, याद छ नि, एक्सटिङ्ग्विसिङ फायर, आगो निभाउन युज हुन्छ है, आगो निभाउन युज हुन्छ। अब तेस्रो पोइन्ट हेरौँ। तेस्रो पोइन्टमा CO2 is used to prepare urea, urea बनाउन युज हुन्छ। अब अर्को कुरा अनि एउटा अझै मेन कुरा लेख्छु है मैले यहाँ, the mixture of के हुन्छ, 5% of के carbon dioxide, 5% of carbon dioxide and 95% of O2। जब यिनी दुईटा Gas is known as carbogen. यी दुईवटा ग्यासहरू रियाक्ट भएर भन्छ नि जुन ग्यास हो त्यसलाई के भनिन्छ? कार्बोजन भन्दो रहेछ। के भन्दो रहेछ? कार्बोजेन भन्दो रहेछ। सरी, मैले राम्रोसँग लेखिदिन्छु है। CARBOGEN, carbogen भन्छ। हो, त्यो कार्बोजेन के का लागि युज हुन्छ भन्छ क्या? त्यो कार्बोजेन युज हुन्छ, it was use in the treatment of care, treatment of pneumonia है। केमा युज हुन्छ? निमोनियामा युज हुन्छ क्या ट्रिटमेन्टका लागि। PNEUMONIA pneumonia है। अब त्यसपछि हेरौँ, जुन अब यो हाम्रो कार्बन डाइअक्साइड हुन्छ, कार्बन डाइअक्साइड कति डिग्रीमा जम्छ? -70 डिग्री सेल्सियसमा त हुन्छ क्या है, जम्छ। यो केमा चेन्ज हुन्छ? व्हाइट सोलिड फर्ममा चेन्ज हुन्छ क्या। व्हाइट सोलिड फर्ममा चेन्ज भयो भने यसलाई के भन्न सकिन्छ? यो भनेको हाम्रो ड्राई आइस हुन्छ क्या। बुझ्यो? ल, CO2 केमा युज हुने रहेछ? सफ्ट ड्रिङ्क बनाउन युज हुने रहेछ। It is use in extinguishing fire, fire बुझाउन युज हुने रहेछ। यो चाहिँ युरिया बनाउन युज हुन्छ। कसँग मिलेर बनाउँछ यसले युरिया? जब अमोनिया र कार्बन डाइअक्साइड कति डिग्रीमा? 1500 डिग्रीमा जब यिनीहरू रियाक्ट गर्छन् तब के बन्छ? तब गएर युरिया बन्छ। युरिया के निस्किन्छ? वाटर निस्किन्छ है, ख्याल गर्ने। त्यसपछि अब यहाँ अर्को कुरा पनि छ। 5% अफ कार्बन डाइअक्साइड र 95% अफ अक्सिजन जब तिनीहरू मिल्छन् तब के ग्यास बन्छ? कार्बोजन भन्ने ग्यास बन्छ। त्यो चाहिँ के का लागि युज हुन्छ? त्यो चाहिँ निमोनियालाई ट्रिटमेन्ट गर्नको लागि युज हुन्छ है। त्यो निमोनिया ट्रिटमेन्ट गर्नको लागि हुन्छ। मेजरली धेरैको तर निमोनिया छ घरमा कोही हुनुहुन्छ भने, कोही पेसेन्ट छ भने तिनीहरूको नजिकै यताउता उहाँहरूको अब जुन मेडिसिनहरू हुन्छन् तिनीहरू हेर्न सक्छौ क्या, त्यसमा कार्बोजन पनि युज भइरहेको हुन्छ क्या, बुझ्यौ? अनि 78%मा चाहिँ जुन हाम्रो कार्बन डाइअक्साइड हुन्छ त्यो चाहिँ जम्छ क्या। त्यो जमेर के भन्छ? त्यो जमेपछि के भन्छ भने ड्राई आइस भन्छ क्या, जुन हामीले ड्राई आइस युज गरिन्छ नि हो त्यसको फर्ममा जान्छ। त्यो ड्राई आइस बनिसकेपछि के गर्छ भने सरी, त्यो अब व्हाइट सोलिड फर्ममा जान्छ 78 डिग्री सेल्सियसमा है। अब 78 डिग्री सेल्सियसमा, -78 डिग्री सेल्सियसमा केमा जान्छ? व्हाइट सोलिड फर्ममा कन्भर्ट हुन्छ। अनि त्यसलाई के भनिन्छ भने ड्राई आइस भनिन्छ। त्यति कुरा हो, धेरै केही कुरा छैन, भोग्न सकिन्छ, याद गर्न सकिन्छ। ल आजको लागि शिखर ट्युसन्स नेपालबाट यस कक्षा 10 को हाम्रो ग्यास भन्ने च्याप्टरहरू यहीँ समाप्त हुन्छ। र यसको अर्को पार्ट समाप्त त भएको छैन, यसको अर्को पार्ट अमोनिया चाहिँ अर्को यो एउटा भिडियो आउन लाग्छ, दुईवटा भिडियो आउँछन्, यसपछि एउटा अझै आउँछ हो, त्यसपछि अर्को भिडियो आउँदा फेरि त्यो दुईवटा भिडियोपछि चाहिँ यसको अर्को सेकेन्ड पार्ट आउने हो, त्यसको लागि वेट गरौँ। र जसले यस च्यानललाई सब्सक्राइब गर्नु हो उहाँलाई धेरै धेरै धन्यवाद, जसले गर्नुभएको छैन उहाँले पनि गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। सबै पास हुनु पर्यो तै मात्रै भएर भएन है। यो चाहिँ हाम्रो फ्री एजुकेसन हामीले चलाएका छौँ क्याम्पेन, अनि यसका भिडियोहरू आफ्नो साथीहरूमा आफ्नो प्यारेन्ट्स यताउता सेयर गर्नुहोला, राम्रो सपोर्ट गर्नुहोला। अब फ्री एजुकेसन दिन पनि यत्तिकै सजिलो छैन, हामीले दिइरहेका छौँ। ल सबैलाई धेरै धेरै धन्यवाद।